कता गयो यसको कर्सर? नेपाली इङ्ग्लिस
त्यसपछि कहाँ जानु पर्यो?
नेपाली
भएन,
ल ठिक छ।
त्यसपछि यता
सर्वप्रथम सबैमा नमस्कार। म प्रेम प्रसाद दाहाल, उपसचिव गृह मन्त्रालय, अहिले हाल म कार्यरत गृह मन्त्रालयमा छु। म इमिग्रेसन डिपार्टमेन्टमा करिब 22 महिना डाइरेक्टर एज अ प्रवक्ता, स्पोक्सम्यानको रूपमा पनि कार्यरत रहेको थिएँ। त्यहाँ रहँदाखेरि चाहिँ मैले यो भिसा सम्बन्धमा, हामीले प्रदान गर्ने भिसा सम्बन्धमा धेरै डिफिकल्टीहरू, कठिनाइहरू र अब के गर्न सकिन्छ, प्रोग्रेस के हुनसक्छ भनेर मैले आफ्नो डिप स्टडी पनि गरेको थिएँ। यहाँ अघि एकजना म्याम हुनुहुन्थ्यो, उहाँले कुरा गरेर राख्नुभएको थियो, सरहरू हुँदाखेरिको वर्किङ प्रोसिड्योर प्रक्रिया र अहिलेको प्रक्रिया अलिकति फरक छ। हजुरहरू हुँदाखेरि जति सहज तरिकाले हामी काम निकाल्थ्यौँ, अहिले हामीलाई अलिकति गाह्रो छ भन्ने जस्तो कुरा उहाँले राख्नुभयो। त्यो स्वाभाविक हो। हामीले प्रदान गर्ने भिसाहरूको एक्ट 2049 आजभन्दा 32 वर्ष अगाडिको कानुन हो।
माइक अलि यतापट्टि
त्यो अनुसार चल्दाखेरि चाहिँ त्यहाँनिर फ्याक्ट कुनै पनि कुराहरू छैनन्। जस्तो म सानो एउटा यहाँलाई इक्जाम्पल दिन्छु, त्यस पछाडि म प्रस्तुतिमा अगाडि लैजाउँला। त्यहाँ भएका व्यथाहरू पनि पहिले म यहाँहरूलाई सेयर गर्छु। त्यो एक्टमा चाहिँ डिपेन्डेन्ट भिसा भन्ने एउटा छ, तर डिपेन्डेन्ट कसलाई दिने भन्ने कुरा खोलिएको छैन। जस्तो कुनै फरेनर यहाँ आउनुभयो, उहाँले इन्भेस्ट गर्नुभयो र यहाँ बस्न चाहनुभयो भने उहाँसँग डिपेन्ड रहने उहाँको फ्यामिली, परिवार, श्रीमतीहरूले उहाँ डिपेन्डेन्ट भिसा पाउनुहुन्छ। तर सोही केसमा कुनै फरेनरको बच्चा यहाँ स्टडी गर्न बस्नुभयो, स्कुलमा पढिरहनु भएको छ भने र उहाँको फ्यामिली डिपेन्डेन्टमा बस्न सक्नुहुन्न, किनभने त्यहाँ दिएकै छैन क्या डिपेन्डेन्ट भिसा। बच्चालाई केयर गर्न, गाइड गर्नका लागि त मान्छे चाहिन्छ नि, अभिभावक चाहिन्छ नि, तर त्यो अभिभावकको व्यवस्था गरेको छैन। यसकारण त्यो चाहिँ अब विवेकमा भर पर्ने कुरा हो क्या। हामी हुँदाखेरि हामीले विवेक प्रयोग गऱ्यौँ र कोही बच्चा यहाँ आएर पढ्दै हुनुहुन्छ भने उहाँको गाइड, उहाँलाई गाइडेन्स गर्ने प्यारेन्ट्स, उहाँको बुवा आमाले डिपेन्डेन्टमा बस्न पाउनुपर्छ, दिँदा हुन्छ, यो दिउँ भन्ने हिसाबले हामी हुँदाखेरि कुनै पनि कठिनाइका बावजुद हामीले दिएका थियौँ स्टडी डिपेन्डेन्ट भिसा। तर अहिले म आएको त्यहाँ 2-3 महिना भयो, म सुनिरहेको छु अहिले चाहिँ अलिकति गाह्रो मानिरहनु भएको छ, कानुनमा व्यवस्था छैन, यो दिन मिल्दैन भनेर अलिकति गाह्रो मान्नुभएको जस्तो मैले सुनेको छु। तर यहाँहरूलाई म के निश्चिन्त गराउन चाहन्छु भनेदेखि म त्यहाँ 20 महिना 22 महिना बसेर रिसर्च गर्दाखेरि त्यहाँ भएका कठिनाइहरूलाई भित्र गएर केलाएर त्यसलाई अब हामी के गर्न सक्छौँ भनेर एक्टको ड्राफ्ट गर्ने मान्छे मै हुँ। मैले 2081 नाम राखेर इमिग्रेसन एक्ट ड्राफ्ट गरेको छ, त्यसको रेगुलेसन ड्राफ्ट गरेको छ र प्रोसिड्युर ड्राफ्ट गरेको छ। रेगुलेसन र प्रोसिड्युर त मिनिस्ट्री अफ होम अफेयर्सबाटै आइहाल्छ, तर त्यो एक्ट आउनका लागि चाहिँ पार्लियामेन्ट पुग्नुपर्ने हुन्छ। पार्लियामेन्टबाट पारित भएपछि मात्रै त्यो हामी एक्ट, रुल एन्ड रेगुलेसन लागू गर्न सक्छौँ। त्यो आयो भने चाहिँ भोलिका दिनमा पार्लियामेन्टबाट पारित भएर आयो भने यहाँहरूले जस्तो अहिले कठिनाइ भोग्नु भएको छ त्यो कठिनाइहरू आउँदैन। र म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि नेपालको भिसा जस्तो सजिलो भिसा चाहिँ फेरि सायद संसारमा छैन होला। अलिकति तपाईँ।
यति गरौँ है। हस्, 안녕하십니까. 저는 프렘 프라사드 다할입니다. 지금 22개월 정도 이민국에서 과장 및 대변인 역할을 하고 또 이민국에 대한 비자 관련 모든 상황들을 잘 알고 있고 어려운 상황들에 대해서도 제가 잘 알고 있습니다. 네팔의 이민법은 2049년 거의 32년 전에 네팔 쪽 날짜입니다. 32년 전에 만들었던 법안을 가지고 이민국이 운영되고 있습니다. 정책이라든가 반영하고 있습니다. 그 중에서 최근에 이슈로 떠오르고 있는 동반 비자 관련해서의 상황입니다. 이거는 투자를 하셨던 분들은 가족이 있고 자녀가 있고 그분들을 동반으로 생각할 수 있겠습니다만 또 학생들의 부모님들이 지금 네팔에서 공부하는 학생들의 부모님들이 네팔에 올 때는 지금 얼마 전부터 어려움이 있다라는 이야기도 잘 알고 있고 또 이때는 그냥 제공해도 되는 상황들을 또 공무원분들이 일을 하기가 약간 꺼려해서 그런지 또 법에 마련되지 않는다, 확실치 않다 해서 비자를 발급을 못하고 있다라는 상황도 잘 알고 있습니다. 제가 내무부에서 지금 현재 맡고 있는 업무는 이민국 관련 모든 법안을 개정하는 그런 역할을 하고 있고, 법안 수정라든가 정책안을 이미 다 제가 단장으로 해서 완료시켰던 사람입니다. 그래서 이 어려운 상황도 잘 알고 있고, 또 이제 앞으로 어떻게 될지 여부에 대해서도 말씀드릴 수 있겠습니다. 제 생각에는 네팔 비자가 그렇게 가장 까다로운 비자는 아니라고 개인적으로는 생각하고 있습니다.
अब अहिले हामीसँग भएको एक्ट अनुसार हामीले दिने भिसा भनेको जम्मा दुईवटा प्रकार छ, एउटा टुरिस्ट भिसा, अर्को नन टुरिस्ट भिसा। टुरिस्ट भिसाभित्र चाहिँ टुरिस्ट आउनुभयो, 150 दिन बस्नुहुन्छ, 150 दिनको भिसा उहाँले पाउनुहुन्छ। सुरुमा आउँदाखेरि म उहीँबाट 90 डेजको लिएर आउँछु भन्दा पनि पाइयो, अराइभलमा 30 डेजको लिन्छु भन्दा पनि पाइयो। यहाँ आइसकेपछि भिसा एक्सटेन्ड गरेर उहाँले 150 डेजसम्म बस्न पाउनुहुन्छ। तर 150 डेज पछाडि चाहिँ उहाँहरूले बस्न पाउनुहुन्न, उहाँहरूले भिसा पनि थप हुँदैन, उहाँहरू फर्किनुपर्ने हुन्छ। तर 150 डेज जानुभन्दा अगाडि नै यो भिसालाई म कन्भर्स गर्छु, टुरिस्ट भिसालाई म नन टुरिस्ट भिसामा लैजान्छु भनेर कन्भर्समा जानुभयो भने उहाँहरूलाई सुविधाहरू छ, जस्तो study visa, working visa, business visa, त्यसपछि रिलेसन भिसा, यी यतातिर कन्भर्स गरेर उहाँहरू बस्न सक्नुहुन्छ। तर अब आउने नयाँ जुन ड्राफ्ट गरेको छ त्यसमा चाहिँ यो टुरिस्ट र नन टुरिस्ट नराखिकन भिसाको क्याटेगोरी नै छुट्याइदिएको छ। अहिले हामीसँग जम्मा 2 टाइप छ, 2 टाइपभित्र 1 नन टुरिस्टभित्र चाहिँ हामी 4-5वटामा जान सक्छौँ। तर अब आउने एक्ट यदि पास भयो भने त्यसमा 17 क्याटेगोरी, 17 टाइप हामीले राखेको छौँ। त्यसमा चाहिँ यहाँहरूले धर्म गर्न, म यदि गुम्बामा बसेर ध्यान गर्छु भन्दा पनि यहाँहरूलाई सुविधा उपलब्ध हुन सक्ने खालको भिसा चाहिँ हामीले व्यवस्थापन गरेको।
गुम्बा चर्च पनि हुन्छ हैन?
हजुर, सबै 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 त्यो गरेको छ।
गुम्बा चर्च सबै हुन्छ।
आशा छ, अब आशा गरौँ त्यो पास भयो भने यहाँलाई झन् सहज होला। अब म मेरो यो स्लाइडतिर अगाडि बढ्न चाहन्छु।
여러분들께서도 잘 알고 계시겠습니다만 네팔은 관광 비자와 non tourist 비자, 관광을 제외한 비자 두 가지 비자가 있는 상황을 잘 알고 계실 겁니다. 네팔에는 관광 비자로 1년에 같은 해에 150일 동안까지만 연장되고 이 비자를 카트만두 도착해서 30일짜리 받으실 수도 있고 90일짜리 받으실 수도 있고 최대 150일까지 일단 계실 수 있습니다. 만약에 더 네팔에 머물고자 하신 분들은 150일이 지나기 전에 다른 비자, 학생 비자라든가 사업 비자라든가 여러 가지 다른 비자로 전환 시도하신다면 아마도 그분들도 계속 네팔에 계실 수 있습니다. 아직까지 있는 법으로는 관광 비자는 150일로 정하고 있습니다. 제가 이번에 새로 만들었던 정책에는 달리 만들었습니다. 일단 과거에 있었던 일부 비자를 눌려서 일단 종교 관련 비자가 원래 네팔에 없었습니다. 앞으로 일단 스님들라든가 목사님라든가 교회에 계속 활동하시겠다는 분들에게도 일단 비자가 별도의 비자가 제공되도록 제가 일단 정책안을 만들었습니다. 법이 승인된 이후부터 이제 이것은 이제 국회에 나가서 승인을 해야지, 승인시켜야지만 통과돼야지만이 법안으로 나올 것입니다.
Mission of Department Immigration: to support the state security system through immigration regulation process, to establish the नेपालीमा भनौँ,
नेपालीमै भन्नुभयो हुन्छ सर, नेपालीमा सरती भनिदिनु भयो हुन्छ।
हाम्रो अध्यागमन विभागको लक्ष्य के हो त, अगाडि हामी कसरी गभर्न गर्ने, कसरी त्यसलाई रेगुलेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले यो तिन चारवटा पोइन्टलाई बढी प्रायोरिटी दिएका छौँ। To play role of the data center for the other government organization to public policy formulation, to promote tourism development and the foreign investment in the country through effective immigration service, establish transparent and effective paperless immigration of to ensure maximum satisfaction to the stakeholder, to establish the management and the center of the excellence and provide service in a fair and the effective manner to support the state security system through the immigration regulation process. Department of Immigration को मुख्य लक्ष्य भनेको नै आफ्नो राष्ट्रको सुरक्षा हो र कस्तो व्यक्तिहरू प्रवेश हुन्छ, कस्तो व्यक्तिहरू आउट हुन्छ भन्ने कुरा हेर्ने हो र पेपरलेस गभर्मेन्टतिर जाने भन्ने नै मुख्य ध्येय रहेको छ।
저희가 이민국의 저희 가장 주 목적은 나라에 들어오신 분들이 좋은 분들이 들어오시고 또 잘 제때 나가시는 것을 원합니다. 마찬가지로 저희가 지금까지는 서류를 많이 사용했던 국가입니다만 앞으로는 서류 없이 자동으로 다 될 수 있도록 일부 관련된 부처들 간의 협력을 통해서 간단하게 또 수월하게 일할 수 있도록 일단 관광객분들의 이해를 조금씩 반영하기 위해서 일단 저희가 목적을 두고 있다는 말씀드리겠습니다.
Jurisdictions to manage the arrival.
완전 नेपालीमै सर भनिदिनु भयो हुन्छ।
ल, आगमन प्रस्थान नेपालीहरू कति जानुहुन्छ विदेश, कति आउनुहुन्छ, त्यो एउटा चाहिँ हामीले इमिग्रेसन डिपार्टमेन्टले रेकर्ड राख्ने। अनि फरेनरहरू कति आउनुभएको छ उहाँहरूको रेकर्ड राख्ने, त्यसलाई म्यानेज गर्ने, मोनिटर गर्ने। त्यस पछाडि भिसा, फरेन नेसनल भिसामा इस्युहरू के हुन्छन् त्यसलाई एनालाइसिस गर्ने। अनि अराइभल एन्ड डिपार्चर फरेनरको रेकर्ड म्यानेजमेन्ट राख्ने। त्यस पछाडि tracking permission of the restrict area, नेपालले आफ्नो देशमा कतिपय ठाउँमा रेस्ट्रिक्टेड एरिया घोषणा गरेको छ, त्यसमा जानको लागि चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ, त्यो पर्मिसनहरू प्रदान गर्ने। त्यसरी इमिग्रेसन क्राइम, अब आफ्नो देशबाट अर्को देशमा गइसकेपछि पनि त्यहाँ अपराधहरू हुन सक्छन्, ती अपराधहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा नै यो जुरिडिक्सन पाटोबाट इमिग्रेसन डिपार्टमेन्टले हेर्ने गर्दछ।
저희 이민국에서 가장 주 업무 중에서 네팔 사람들이 얼마만큼 해외로 나갔는지 또 들어왔는지, 마찬가지로 외국에서 얼마만큼 외국인 분들이 네팔에 들어오시고 또 나가셨는지 그거를 통계를 잘 가지고 있고 통계를 관리하고 그분들이 이제 네팔법이 허용한 행동을 하고 있는지 여부를 저희 이민국에서 감시를 하고 또 네팔이 허용하지 않은 곳에 방문을 일단 못하도록 하고 또 허용된 지역에는 허가를 제공하는 업무 등을 저희가 주 업무로 하고 있습니다.
लिगल प्रोभिजन कस्तो छ त अब हामीसँग? नेपाल इमिग्रेसनले एक्ट कुन कुन एक्टबाट कसरी प्रभावित भएको छ भन्ने कुरा चाहिँ मैले यो जुन हामीसँग रहेको सम्बन्धित कानुनहरूको विषयमा यहाँ राखेको छु। हामी इमिग्रेसन सञ्चालन चाहिँ नेपालको अध्यागमन ऐन 2049 र नियमावली 2051 र कार्यविधि 2065, त्यस्तै अर्को एउटा छ फरेन सिटिजन मोनिटरिङ गाइडलाइन्स भन्ने हामीसँग 2075, Home Administration Reform Action Plan 2074, Non Resident Nepalese Act 2064 and Regulation 66, International Law, UN Purpose and Principle, Circulars issued of different times, गृह मन्त्रालयबाट डिफ्रेन्ट टाइममा भएका परिपत्रहरूबाट पनि हामी यो चाहिँ कार्य सञ्चालन गरिरहेका हुन्छौँ।
저희가 이민법은 2049년 거의 32년 전에 법을 사용하고 있고 그 이후에도 51년, 65년, 그리고 2075년, 15년 전 이야기입니다. 마찬가지 13년 전이었습니다. 그리고 NRN라든가 여러 사람들을 관리하기 위해서, 여러분들을 관리하기 위해서 내무부가 전적으로 이 모든 업무를 주관하고 있습니다.
अब आगामी दिनमा चेन्ज गर्ने भनेको चाहिँ यो टप 3मा जुन टप 3मा छ Nepal immigration, Nepal immigration regulation act, regulation and procedure, यो तिनवटा चाहिँ चेन्ज गर्ने भनेर हामी अगाडि बढेका छौँ। अब अलिकति टाइम लाग्ला यसमा चाहिँ।
아까도 말씀드렸습니다만 오래된 법안들을 개정이 저희 시도는 했습니다. 이미 드래프트 마친 상태입니다. 이제 그 법안들이 개정되어서 좀 좋은 법안이 나올 것입니다.
अब हामीसँग इमिग्रेसन अफिसहरू कहाँ कहाँ छ भन्ने कुरा मैले अलिकति यहाँनिर डिटेल दिएको छु। सबभन्दा पहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट TIA, त्यस पछाडि Gautam Buddha international airport GIBA Bhairahawa, त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट PIA पोखरामा, त्यसै इमिग्रेसन अफिस चाहिँ Pokhara for visa extension and tracking permit issue, र अर्को डिपार्टमेन्ट इमिग्रेसन मात्रै हो यहाँ चाहिँ, अर्को इमिग्रेसन अफिस चाहिँ पोखरामा छ। त्योभन्दा अर्को अफिस त नेपाल इन्डिया बोर्डर्स र नेपाल र इन्डियाको बोर्डर्समा राखिएको अफिसहरू चाहिँ हामीसँग पशुपतिनगर इलाम, काँकरभिट्टा झापा, रानी विराटनगर, वीरगञ्ज पर्सा, Belhaiya Rupandehi Lumbini Bhairahawa, immigration office Jamuna Banke, immigration Mohana office Mohana Kailali, immigration office Gadda Chauki Kanchanpur. यो चाहिँ इन्डियासँग जोडिएको 12वटा छ।
कतिवटा छ टोटल? 12वटा।
저희가 네팔이 이민국이 있는 이민국 사무소가 있는 곳이 12개나 됩니다. 카트만두 공항부터 시작해서 गौतम बुद्ध 공항라든가 포카라 공항, 그리고 포카라 별도로 이민국 사무소가 있고, 자파 지역에 있고, 비라트너거에 있고, 벨라이야 루판데이에 있고, 방케, कंचनपुर 등을 합쳐서 12개가 일단 이민국 사무소가 있습니다. 그 사무소를 통해서 사람들의 왕래가 가능하다는 이야기입니다.
अब चाइना, अघि चाहिँ मैले इन्डिया बोर्डरसँग जोइन्ट भएको हाम्रो नजिक कुराको अफिसहरूको कुरा गरेँ। अब म चाहिँ अहिले चाइनासँग जुन बोर्डर साइडमा हाम्रो अफिसहरू छ त्यो अफिसको विषयमा कुरा गर्छु। इमिग्रेसन अफिस कोदारी सिन्धुपाल्चोक, जस्तो तातोपानी यहाँ भयो। त्यसै यो अघि भारत र नेपालको चाहिँ मैले जुन 12वटा भने त्यो 12वटामा 4वटा चाहिँ इन्टरनेसनल नै आइहाल्यो, 8वटा चाहिँ टोटल इन्डियासँग मात्रै जोडिएको छ।
बाह्रभन्दा बाहिर हो यो चाहिँ चाइना छुट्टै भयो।
यो चाइना छुट्टै छ, यो चाइनासँग मात्रै जोडिएको, यो चाहिँ भारतसँग जोडिँदैन। Immigration Kodari Sindhupalchok, immigration office Timure Rasuwa, immigration Lomanthang Mustang, यो जुन नयाँ खोलिएको छ अस्ति भर्खरै, धेरै भएको छैन, गण्डकी प्रोभिन्समा। इमिग्रेसन अफिस अफ हुम्ला कर्णाली प्रोभिन्समा छ। यो चाइनासँग बोर्डर जोडिएकोमा चाहिँ जम्मा हाम्रो 4वटा इमिग्रेसन अफिस हामीले त्यहाँनिर राखेका छौँ।
아까 제가 12개 말씀드린 것 중에서 4개는 카트만두시라든가 포카라 등에 있었습니다만 8개는 인도 네팔 국경 지역에 있었던 이민국 사무소였습니다. 중국 쪽은 4개가 있습니다. 고다리, 러수와 그리고 무스탕, 훔라 등 지금 4개 중국과의 국경 지역에 있는 이민국 사무소가 4개입니다.
अब visa issued by Nepal immigration, Nepal इमिग्रेसनले कस्तो भिसाहरू दिन्छ भन्ने कुरा चाहिँ यहाँ मैले अलिकति उल्लेख गरेको छु। Diplomatic visa, diplomatic passport holder जो हुनुहुन्छ यहाँ जस्तो कूटनीतिक, उहाँहरूलाई चाहिँ government of Nepal department of appropriate to issue diplomatic visa, ministry of foreign affairs, mission immigration office, मिसनबाट प्राप्त हुन्छ र इमिग्रेसन अफिसबाट प्राप्त हुन्छ। यो डिप्लोमेटिक भिसाको विषयमा चाहिँ। Official visa, government, official person, international organization, people coming working in government, ministry of foreign affairs, ministry of immigration office, mission immigration office. त्यसै tourist visa, for tourist visa only 150 days in a year, mission, immigration office, director general, यो तिनजनाले प्रदान गर्नुहुन्छ।
저희가 비자 종류들을 보면 이제 외교관 분들은 외교관 여권을 소지하고 있습니다. 네팔 영사국에서 일단 추천받아서 이민국이라든가 외교부가 발행을 합니다. 마찬가지로 사무관 분들이 오피셜 이제 관영 여권을 가진 분들은 또 마찬가지로 정부 대 정부 사업에 오신 거라서 네팔 외교부에서 비자가 발행되고, 관광객 비자를 포함한 나머지 비자들은 이민국 국장 그 관한 아래 다 돼 있습니다. 150일까지 관광객 비자도 이민국에 관할하고 있습니다.
यसमा अब डिप्लोमेटिक भिसा, अफिसियल भिसा र स्टडी भिसाका लागि चाहिँ तपाईँले सम्बन्धित ठाउँमै पुग्नुपर्ने हुन्छ। तर टुरिस्ट भिसाको लागि चाहिँ अहिले डिपार्टमेन्ट अफ इमिग्रेसनले एउटा यस्तो व्यवस्था गरेको छ जो चाहिँ तपाईँ आफ्नो घरमा बसी बसी पनि तपाईँ लिन सक्नुहुन्छ। त्यसलाई हामी ETA, electronic travel authority भनेर हाम्रो वेबसाइटमै दिएको छ। त्यहाँ गएर आफूले फर्म भर्नु पऱ्यो सबै कुराहरू चाहिँ। र प्रब्लम त्यहाँनिर के छ भनेदेखि तपाईँ यदि कोरियामै हुनुहुन्छ, वहीँबाट फर्म भर्नुभयो र तपाईँको भिसा यहाँ डिपार्टमेन्ट अफ इमिग्रेसनले हेरिसकेपछि एप्रुभ गरेर पेमेन्ट गर्नका लागि चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवे नभएकोले त्यहाँबाट पेमेन्ट गर्न प्रब्लम हुन्छ। तपाईँको कोही फ्रेन्ड हुनुहुन्छ भनेदेखि नि तपाईँको मेलमा गएको त्यो कोडलाई यहाँ तपाईँको साथीको मेलमा पठाइदिनुहोस्, नेपालमै अनलाइन के अरे ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट पेमेन्ट गरेर एप्रुभ भयो भने तपाईँ घर बसी बसी पनि तपाईँ भिसा लिन सक्नुहुन्छ।
저희가 일단 관광객 비자를 제외한 외교관 비자라든가 사무국 비자들은 일단 별도, 학생 비자 등은 별도의 부처를 다니고 나서 허가를 받아서 합니다만, 일단 관광객분들은 ETA라는 제도를 만들었습니다. 그 사이트가 있고 거기에서 직접 집에서 등록하고 돈을 지불할 때만이 일단 국제적으로 저희가 지금 송금이 안 돼 있는 상황이라서 약간 어렵지만 친구들의 도움을 받아서 할 경우에는 집에서 네팔 비자가 가능토록 제도를 만들어 놓았습니다.
अब यो मैले अहिले भनेको ETA electronic travel अथोरिटीको विषयमा तपाईँलाई अझै केही बढी जान्नु छ, कसरी प्रोसेस गर्न सकिन्छ भन्ने इच्छा छ भने चाहिँ डिपार्टमेन्ट इमिग्रेसनको IT director Anup Neupane र प्लस सुरेश खड्का हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यो ETA सम्बन्धी बुझ्न सक्नुहुन्छ। ETA मार्फत यहाँहरूले भिसा लिन प्रयास गर्नुभयो भने एयरपोर्टमा लाग्नुपर्ने लाइनको झन्झट र प्लस मिसन दूतावासमा गएर तपाईँले लाग्नुपर्ने लाइनको झन्झट त्यो केही पनि रहँदैन।
저희가 ETA는 그냥 온라인으로 접수가 가능하고 온라인으로 비자 취득까지 가능토록 되어 있습니다. 그럴 경우에는 공항에 와서 줄을 쓸 필요도 없고 쉽게 이제 비자를 받아서 도장만 찍어서 네팔에 들어오실 수 있습니다.
अब अर्को स्टडी भिसा भइगयो। स्टडी भिसा भनेको चाहिँ तपाईँ यहाँ आइसकेपछि लिन सक्नुहुन्छ। आफू टुरिस्ट भिसामा प्रवेश गरिसकेपछि त्यसलाई कन्भर्ट गरेर स्टडी भिसामा लान सकिन्छ। त्यो चाहिँ डाइरेक्टर जनरल डिपार्टमेन्ट अफ इमिग्रेसनमै गएर गर्नुपर्ने अवस्था रहन्छ।
혹시나 관광객분들이 관광하다가 학생으로 전환하고 싶어 하실 경우에는 또 이민국에서 일단 비자를 전환하실 수 있습니다.
अर्को अब नन टुरिस्ट भिसामा छ यो martial relationship, other relationship, press worker, उहाँहरूलाई पनि नन टुरिस्ट भिसा दिन्छ। तर यो चाहिँ डाइरेक्टर जनरल तपाईँ इमिग्रेसन डिपार्टमेन्ट अफ इमिग्रेसन पुग्नुपर्ने हुन्छ। यसमा चाहिने डकुमेन्टहरू त्यो हाम्रो वेबसाइटमा लेखिएको छ, के के डकुमेन्ट आवश्यक पर्छ त्यो डकुमेन्ट पुरा गरिसकेपछि मात्रै यो प्रदान गरिन्छ।
저희가 별도로 non-tourist 비자가 있습니다. 언론이라든가 그다음에 e스포츠 선수들라든가 별도로 그분들도 이민국에서 비자 취득이 가능합니다.
अब अर्को बिजनेस भिसा, कोही फरेनर आएर यहाँनिर इन्भेस्ट गर्नुभयो भने उहाँले बिजनेस भिसा पाउनुहुन्छ। त्यो पनि हाम्रो उद्योग मन्त्रालयसँग रिलेसन हुन्छ। एकल बिन्दु सेवा केन्द्र हामीले त्यहाँ खोलेका छौँ, उहाँबाट एप्रुभ लिइसकेपछि मात्रै हामीले चाहिँ उहाँहरूलाई बिजनेस भिसा प्रदान गर्छौँ। यो पनि डाइरेक्टर जनरल डिपार्टमेन्ट अफ इमिग्रेसनबाटै प्राप्त हुन्छ।
또 다른 중요한 비자가 사업 비자입니다. 이 비자는 산업부와도 관련이 되어 있습니다. 우선 산업부에서 허가를 받고 나서 또 이제 이민국에 오신 이후에 이 사업가 비자가 취득됩니다.
अर्को ट्रान्जिट भिसा, जस्तो नेपालको एयरपोर्ट प्रयोग गरेर तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने 24 घन्टाको लागि ट्रान्जिट भिसा पाउनुहुन्छ। त्यो चाहिँ एयरपोर्टको इमिग्रेसन अफिसरले प्रदान गर्छ।
그러니까 경유 비자가 있습니다. 24시간 이내에 다른 나라로 경유할 경우에는 또 공항에서 사무관이 그 비자를 제공합니다.
अर्को नन रेसिडेन्सियल नेपाली भिसा, जो नेपाली मूलको हुनुहुन्थ्यो उहाँबाट विदेश जानुभयो, उहीँको पासपोर्ट युज गर्न थाल्नुभयो, नेपाल आउनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई नन रेसिडेन्सियल नेपाली भिसा भनेर डाइरेक्टर जेनरल डिपार्टमेन्ट अफ इमिग्रेसनले प्रदान गर्दछ।
또 해외 거주한 귀화한 네팔인들에게도 별도로 NRN 비자라고 또 제공됩니다.
अर्को अब एकदमै यो इम्पोर्टेन्ट रेसिडेन्सियल भिसा भन्ने छ। यो चाहिँ नेपालले प्रदान गर्ने विश्व के अरे रेपुटेड पर्सन जो आफ्नो देशको लागि अथवा विश्वको लागि केही योगदान गर्नुभएको छ, रेपुटेड पर्सन हुनुहुन्छ भने उहाँलाई रेसिडेन्सियल भिसा चाहिँ दिन्छ। तर मैले मेरो इन्फर्मेसनमा आएसम्म अहिलेसम्म रेसिडेन्सियल भिसा पाउने करिब करिब त्यही 7-8 जना मात्रै हुनुहुन्छ, धेरै हुनुहुन्न। यो लिनका लागि चाहिँ धेरै नै त्याग तपस्या योगदानहरू पुर्याएको अवस्थामा मात्रै यो प्राप्त गर्न सकिन्छ।
저희가 네팔이 만들어 놓은 그 하나가 residential 비자라고 합니다. 이 비자는 사회적으로 굉장히 큰 공헌을 하신 분들에게 제공하고 있습니다만 네팔이 지금까지 7, 8명 정도밖에 아직 이 비자를 발급하지는 못하고 있습니다. 좀 어려운 비자로도 보고 있습니다.
मलाई इन्फर्मेसन भएअनुसार यो एडमन्ड हिलारीलाई दिएको थियो जस्तो लाग्छ र त्यस पछाडि एरिक भ्यालीले प्रयास गर्नुभएको थियो, उहाँले अहिलेसम्म प्राप्त गर्न सक्नु भएको छैन।
예전에 에드먼드 힐러리라는 분이 취득한 걸로 알고 있고 또 에릭 밸리라는 분이 시도하시다가 아직 안 된 걸로 알고 있습니다.
अब यो टाइप अफ भिसा अघि मैले जुन भनिहालेँ, diplomat visa up to 30 days, entry points are the required department of consular service. Official visa up to 30 days to entry points per required by the department of consular service. Tourist visa up to 150 days in a visa year. Transit visa issued by 24 hours. Non-tourist visa, relation, marriage, working, press up to 1 year once time. Study visa up to 1 year once time. Business visa up to 5 years at once. Residential visa up to 1 year at once. Non-resident Nepali visa up to 2 years at once.
아까도 말씀드렸습니다만 외국인 분들이라든가 사무직 업무를 보신 분들이라든가 관광객분들은 150일까지 1년에 같은 해에 150일까지입니다. 150일 이상은 관광 비자로 머물 수 없습니다. 그 다음에 relation 비자라고 이제 있습니다. 그게 이 relation 전 2벌ଷ?
Relation होइन, 1 इयर, 1 इयर
나머지 비자도 relation 비자라든가 결혼 비자라든가 학생 비자는 1년씩 일단 발급받아서 연장을 해야 합니다. 사업가 비자는 또 5년짜리가 있습니다. एकैपटकमा दिनु मिल्छ 5 वर्ष?
मिल्छ बिजनेस भिसा चाहिँ।
혹시 사업가 비자 한꺼번에 주시냐고 여쭤봤습니다. 가능하다고 하십니다.
भिसा एन्ड अदर सर्भिसेस जस्तो भिसा अन एराइभल, यहाँहरू आएर एयरपोर्टबाट पनि अन एराइभल भिसा लिन सक्नुहुन्छ। Apply to visa after the arriving in Nepal airports and land ports. Visa from Nepalese mission, यहाँहरूको देशमा रहेको हाम्रो दूतावासबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। Embassy, consular and diplomat mission outside Nepal. Electronic travel authorization ETA, जुन मैले अघि पनि कुरा गरेको थिएँ, त्यो चाहिँ आफ्नो घरमा बसी बसी यहाँको डिपार्टमेन्ट अफ इमिग्रेसनमा एप्लिकेसन दिएर यहाँ इमिग्रेसनले एप्रुभ गरिसकेपछि तपाईँले दिनुभएको मेलमा तपाईँको भिसा पुग्छ।
같은 이야기가 반복됐습니다만 일단 비자들의 종류가 다양하고 또 맞아 그 ETA라는 집에서도 비자 발급이 가능토록 해 놓았습니다. 이게 성사된다면 어려움 없이 일단 가능하다고 생각합니다. 도착 비자가 있고 또 각국에 나가 있는 네팔 외교 대사관에서도 비자 발급이 가능합니다.
अब प्राप्त गरेको भिसालाई एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ तपाईँले डिपार्टमेन्ट अफ इमिग्रेसनै आउनुपर्ने हुन्छ, त्योभन्दा अर्को कुनै विकल्प हुँदैन यसमा चाहिँ।
비자 연장을 위해서는 무조건 네팔 이민국에 가야지만이 가능합니다. 다른 곳에서 비자 연장은 불가능합니다.
यो मैले यहाँ लेखेको एक्सेप्ट इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ तपाईँ यहाँनिर चाहिँ 150 दिनभन्दा बढी बस्नुभयो, 2-3 दिन 4 दिन बढी बस्नुभयो भने तपाईँ यहाँबाट डिपार्च हुने बेलामा चाहिँ त्यो 5-6 दिनको एयरपोर्टमा पनि थपेर तपाईँलाई पठाइदिन सक्छ।
सक्छ? त्यो कानुनमै छ त्यो। 혹시나 150일 지나서 한 3, 4일 정도 좀 네팔에 더 계셨던 분들에 대해서는 공항에서도 4, 5일만큼의 비자비를 받아서 일단 그분들이 본국으로 돌아가실 수 있습니다.
तर टुरिस्ट भिसा मात्रै 150 दिनभित्रको मात्रै है। फेरि
이게 관광 비자에 대한 이야기입니다.
Visa conversion, change your visa type, example from tourist to student. तपाईँ टुरिस्ट भिसा लिएर नेपाल आउनुभयो, 150 दिनभित्र नै म अब टुरिस्टभन्दा अर्को भिसामा जान्छु भनेर एप्लिकेसन दिनुभयो भनेदेखि तपाईँ कन्भर्स गरेर त्यसलाई चाहिँ स्टुडेन्ट भिसामा पनि लान सक्नुहुन्छ। Transfer your visa another passport to document. Visa plan upgrade, upgrade your visa plan SRE MRE categories, single reentry, multiple reentry. Arrival departure certification, certify arrival departure in your miss arrival departure stamps. यो इमिग्रेसनले गर्ने काम छ।
저희 이민국은 일단 150일까지 이제 관광객분들에게 비자를 주고 또 도착 비자라든가 연장라든가 여기 이제 비자 스탬프가 없는 분들에 대해서 이민국에 가서 확인을 맡아서 그 업무는 이민국에서 다 성사시킬 수 있습니다.
भिसा एक्जाम्सन यो नेपालले करिब 13-14वटा कन्ट्रीसँग गरेको छ र मैले यो त्यहाँ बसुन्जेलसँग मैले अस्ति शिव सरसँग पनि कुरा गर्ने थिएँ, साथी एकजना पनि भेट्नु भएको थियो। साउथ कोरियासँग अब एकदमै दुःख लाग्छ, साउथ कोरियासँग हाम्रो भिसा एक्जाम्सन हुन सकेको रहेनछ अहिलेसम्म। भिसा एक्जाम्सन भनेको चाहिँ हामीसँग भएको कन्ट्रीहरूमा उहाँहरूलाई यो 90 days, 90 days, 30 days, 90 days गरेर क्याटेगोरी छुट्याएको छ। अब भोलि कोरियन सरकार र नेपाल सरकारबिच सम्झौता भयो भने कति दिनसम्मको भिसा एक्जाम्सन लिन सकिन्छ, त्यो सम्झौता भइसकेपछि प्रदान गर्न सकिन्छ
त्यो नर्मल भिसा सबैलाई हो यो।
यो सबैलाई।
저희가 비자 면제 MOU를 체결한 국가들이 있습니다. 이런 국가들은 14개 국가나 됩니다. 이런 국가들의 국민들의 경우에는 90일에서 시작해서 30일 양국이 일단 제공한 혜택을 누릴 수 있습니다. 한국과는 저희가 비자 면제 협약이 없는 상황입니다. 그래서 만약에 나중에 된다면 한국과 네팔이 비자 면제까지도 갈 수 있다고 말씀드리겠습니다.
Provision of gratis visa. अब चिल्ड्रेन 10 वर्षभन्दा मुनिको बच्चालाई नेपालमा भिसा फी लाग्दैन, तर अमेरिकन युएससँग चाहिँ त्यस्तो ट्रिट गरेको छ। हाम्रो नेपाली बच्चा गयो भने पनि उसले पैसा लिन्छ र अमेरिकन बच्चा आयो भने पनि हामी पैसा लिन्छौँ। त्यो चाहिँ अमेरिकन केसभन्दा बाहेकको लागि मात्रै यो 10 वर्षमा फ्री दिने।
저희가 10년 미만 어린이들에게는 비자비를 받지 않습니다. 단 미국의 경우에는 미국 어린이들은 10년 미만이라, 10살 미만이라 하더라도 돈을 받습니다. 미국도 마찬가지로 네팔 어린이들의 비자비를 받습니다.
अब यो सार्कको नेसन पासपोर्टलाई 30 डेज हामीले ग्रेटिस दिएको छ। पासपोर्ट होल्डर युएन लेसेपेसलाई दिएको छ। Passport carries the recommendation of the Ministry of Foreign Affairs, Ministry of the Home Affairs. Maximum 90 days for Chinese passport holders, 150 days in a visa year.
150진 요 저희가 사크 국가들은 90일 동안 비자가 요 निशुल्कै हुने सार्कलाई 90일 비자비를 받지 않습니다.
निःशुल्क
중국도 마찬가지로 90일 चाइनाको लिँदैन
चाहिँ हामीले लिँदैन, 150 days।
150일까지 중국인 분들도 비자비를 받지 않습니다. 그냥 머물 수 있습니다.
अब इमिग्रेसन एक्टको विषयमा यहाँ अलिकति मैले उल्लेख गरेको छु। अब यो अहिले पढिरहनुभन्दा पनि नयाँ आएर पढ्न आयो भने झन् मजा आउँछ होला।
सर्टकटमा हजुर, अलि राम्रो के के छन् त्यो मात्रै खुलाइदिनु,
यो
नेपालीमै भनिदिनु भयो हुन्छ। राम्रो पक्ष तपाईँलाई के लागेको छ?
एक्टको विषयमा यो पनिसमेन्टको अलिकति त्यो चार्ज गर्ने विषयमा चाहिँ यो एक्टले अलिकति राम्रो गरेको छ। रेगुलेसनमा त्यही अनुसार अगाडि बढाएको छ होइन। यो म पछि चार्टमा यहाँ आउँछ कि म त्यो देखाउँछु ल अहिले। ल यहाँनिर छ। यो एक्टको सबभन्दा राम्रो पक्ष चाहिँ के छ भने कोही फरेनर यहाँ आउनुभयो, 150 डेज उहाँ बस्नुभयो, 115 डेज बस्दाखेरि उहाँहरूले केही न केही कसरी क्राइम हुनसक्छ अथवा जान अन्जानमा पनि हुनसक्छ अथवा जानी जानी पनि गराए हुनसक्छ। त्यस्तो भयो भने चाहिँ के गर्न सक्छ भन्ने विषयमा चाहिँ यो सेक्सनले, यो इमिग्रेसन प्रोसिडर 2008ले सेक्सन 6.3ले चाहिँ व्यवस्था गरेको छ। यसमा चाहिँ यो क्याटेगोरी छ। यदि कसैले homicide case, narcotic drug case भयो भने चाहिँ र त्यो कारवाहीमा पऱ्यो भने त्यो 10 इयर्स नेपाल आउन पाउँदैन।
저희가 이제 네팔에서 약간의 본의 아니게 있을 수 있는 불법적인 행위, 즉 일단 의약품, 독약품을 복용하거나 의약품을 복용하거나 마약이나 할 경우에는 10년간 네팔에 못 들어오도록 추방될 수 있는 그런 법안이 있습니다.
त्यस्तै attempt to homicide, child sexual offence यो भयो, यो केसमा पऱ्यो भने 7 इयर्स उसलाई नेपालबाट नेपालभित्र नेपालबाट डिपोर्ट गरिसकेपछि 7 इयर्स ऊ यहाँ आउन पाउँदैन, त्यसलाई चाहिँ ब्यारियर गरिएको छ।
마찬가지로 또 성적인 행위가 좀 있을 경우 그리고 적발될 경우에는 추방된 이후 7년 동안 네팔에 들어올 수 없습니다.
यो proselytizing arms and the ammunition, rape, sexual offence, fake passport and fake visa, यो क्राइम छ भने 5 इयर्स उसलाई नेपालमा इन्ट्री छैन।
कुन कुन भन्नुभयो? कुन कुन भन्नुभयो?
Proselytizing arms and ammunition, rape, sexual offence, fake passport, fake visa
마찬가지로 또 강간라든가 그 다음에 이제 위조 여권이나 비자를 사용했을 경우라든가 또 이런 경우에도 5 वर्ष यसको चाहिँ 5년간 네팔 입국이 금지되어 있습니다.
5 वर्ष। अर्को suspicious conduct, foreign exchange and currency, counterfeiting, illegal trafficking in, त्यो भयो भने चाहिँ 3 वर्ष।
그리고 돈 세탁이라든가 인신매매의 경우에는 3년간 네팔 입국이 금지됩니다.
अर्को cheating, revenue leakage 2 years.
그 다음에 별도로 위조하거나 또 치팅일 경우에는 2년간 네팔 입국이 금지됩니다.
अर्को some public offence and trekking in the prohibited area without permission 1 year छ यसको।
그리고 사소한 이제 사회적인 문제를 일으켰거나 또 금지된 지역에 진입하거나 할 경우에는 추방될 경우 1년간 네팔 입국이 중단됩니다.
Violation deportation order additional 1 year हुन्छ यसको चाहिँ फेरि।
कुनको चाहिँ?
भायोलेसन डिपोर्टेसन अर्डरको भायोलेसन गर्यो भने।
저희가 그냥 추방됐던 분들은 1년간은 일단 네팔에 못 들어오도록 일단 막아 놓습니다.
In case of a foreigner who has overstay for more than 1 year without visa, त्यसको लागि चाहिँ overstay from 1 to 2 years भएको छ भने 1 इयरलाई डिपोर्ट गरिन्छ, 1 इयर नेपाल आउन पाउँदैन,
पैसा तिर्नु पर्यो होइन, यो फाइन चाहिँ।
पैसा तिर्नुपर्छ।
저희가 유효 기간을 넘겨서 비자 유효 기간을 넘겼던 분들 중에서 1년에서 2년 정도 유효 기간 넘긴 분들에 한해서 비자 비라든가 벌금을 받아서 1년간 네팔에 못 들어오도록 추방될 경우에는 1년 이상 네팔에 못 들어옵니다.
यो ओभरस्टेको केसमा चाहिँ हामीले तिनवटा क्याटेगोरी राखेको छ, 1 to 2 years 1 year, 2 to 3 years 2 years, more than 3 years भयो भने चाहिँ overstay from more than 3 years भयो भने 3 इयर्ससम्म ऊ नेपाल रिइन्ट्री गर्न पाउँदैन। त्यसरी other cases that those mentioned above from 1 year to 3 years depending the nature of offence, having overstay for less than 1 year not allowed to enter Nepal within the same visa year.
마찬가지로 2년에서 3년간 일단 비자 없이 네팔에 계실 경우에는 2년간 네팔에 못 들어옵니다. 3년 이상일 경우에는 3년 동안 네팔 입국이 불가능합니다. 이어서 각종 법을 어긴 경우에는 그 같은 해에 네팔에 들어오실 수 없습니다.
धन्यवाद। मैले यहाँहरूलाई कति सम्झाउन सकेँ, बुझाउन सकेँ। योभन्दा आगामी दिनमा पनि म कन्ट्याक्टमै रहन्छु। मैले जानेसम्मका बुझेसम्मका यहाँहरूलाई परेका अप्ठ्याराहरूको सुल्झाउने प्रयास गर्नेछु। र अघि म्यामले भनेअनुसार चाहिँ सबै मान्छेको दिमाग एउटै हुँदैन, सबै मान्छेको मुटु एउटै हुँदैन। कसैले अलिकति पारिवारिक कुराहरू हेर्न सक्लान्, कोही अलिक कठोर होलान्। अब हाम्रो टिम रहन्जेलसम्म त्यो पारिवारिक कुराहरू हेरियो होला, मुटु कठोर भएन होला, त्यसकारण सहज तरिकाले हाम्रो टिमले तपाईँहरूलाई सेवा सुविधा उपलब्ध गराउन सकेको थियो होला। तर अहिलेको टिम त्योभन्दा अलिकति फरक परिस्थितिमा आएको हुनाले केही अप्ठ्याराहरू यहाँले भोग्नु परेकोमा म क्षमा चाहन्छु र आशा गर्छु आगामी दिनमा हाम्रो नयाँ एक्ट रेगुलेसन र प्रोसिड्युर आइसकेपछि यहाँहरूले भोग्नु परेका कठिनाइहरू भोग्नु पर्ने छैन भन्ने विश्वास पनि लिएको छु। धन्यवाद।
제가 여러분들에게 더 정확하고 또 정확한 정보를 전달하려고 노력은 했었습니다만 얼마만큼 성공했는지 여부는 조금 의심스럽습니다. 제가 언제든지 여러분들과 같이 있겠습니다. 지금 현재 알고 계셨던 어려운 부분들은 저희가 이민국에 있을 때보다 조금 어려움이 있다고 생각하시고 계십니다만 법안라든가 저희가 개정을 다 하려고 노력하고 있습니다. 이 법안이 나온 이후에 이분들의 모든 분들의 어려움은 해소될 것이라고 생각하고 혹시나 본의 아니게 있었던 어려움들에 대해서는 사죄의 말씀을 드립니다. 감사합니다.